Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको वेभ मोसन च्याप्टरको particle velocity and wave velocity पढ्नेछौँ। सो कन्सेप्टको लागि इम्पोर्टेन्ट छ, एक्जाममा नआउनु पनि सक्छ। यो कुरा बुझिएन भने नेक्स्ट डेरिभेसन बुझिँदैन। सो हामी यो भिडियोमा पार्टिकल भेलोसिटी र वेभ भेलोसिटी निकालेर यिनीहरूको रिलेसन निकाल्नेछौँ, जुन चाहिँ 3 मार्क्स क्वेसनमा आउन सक्छ। हेयर हामीलाई थाहा छ equation of plane progressive wave, the equation of plane progressive wave is, plane progressive wave को इक्वेसन y बराबर a sin 2 pi by lambda vt minus x हुन्छ। यसलाई हामी इक्वेसन नम्बर 1 भनेर मान्छौँ र यसको first derivative with respect to time गर्ने हो, t गर्ने हो भने पार्टिकल भेलोसिटी आउँछ। So differentiating both sides with respect to t, dy by dt बराबर a भनेको कन्स्ट्यान्ट हो, डेरिभेटिभ हुँदैन, साइनको डेरिभेटिभ cos हुन्छ, cos 2 pi by lambda vt minus x। तर हामी डेरिभेटिभ त t को रिस्पेक्टमा गरिराखेका छौँ भने vt minus x छ भने यसको पनि डेरिभेटिभ हुन्छ। सो यहाँ थोरै कन्फ्युज हुन सक्छ। 2 पाई बाई ल्याम्डा भनेको त हामीले कमन निकालेको हो। 2 पाई बाई ल्याम्डाले यसलाई पनि मल्टिप्लाई हुन्छ र x लाई पनि मल्टिप्लाई हुन्छ। हामी t को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ भने 2 pi by lambda into x भनेको त 0 हुन्छ। सो 2 पाई बाई ल्याम्डा भिटी को अझ हामी डिफ्रेन्सिएसन गर्छौँ, जुन चाहिँ चेन रुल लगाएर 2 पाई बाई ल्याम्डा कन्स्ट्यान्टको डेरिभेटिभ हुँदैन, भिटी को डेरिभेटिभ v मात्रै हुन्छ। सो बुझिन्छ। अनि यो 2 pi by lambda minus x को डेरिभेटिभ हामी सरी 0 हुन्छ, हामी लेख्दैनौँ। सो dy by dt भनेको भेलोसिटी हुन्छ v, अनि 2 पाई बाई ल्याम्डा v हामी अगाडि लेख्छौँ कन्स्ट्यान्ट टर्महरू 2 pi a v upon lambda cos 2 pi by lambda vt minus x। थोरै तल भएछ। सो फर्स्ट डेरिभेटिभ गरेर हामीले भेलोसिटी निकाल्यौँ भने पार्टिकल भेलोसिटी हो, which is the particle velocity। र यसको म्याक्सिमम भ्याल्यु कतिखेर हुन्छ भनेर पनि हामी निकाल्छौँ। Maximum value, maximum particle velocity is obtained particle velocity. So यसको cos छ, cos को म्याक्सिमम भ्याल्यु भनेको कति हो? cos को म्याक्सिमम भ्याल्यु भनेको 1 हुन्छ जहिले पनि। cos र sin को म्याक्सिमम भ्याल्यु भनेकै 1 हो। सो cos को भ्याल्यु 1 कतिखेर हुन्छ? cos 0 मा। सो cos को ठाउँमा यो पुरै ठाउँमा हामी 1 लेख्छौँ। सो v maximum, v max भनेको 2 pi by av upon lambda हाम्रो म्याक्सिमम भ्याल्यु हुन्छ। When cos 2 pi by lambda vt minus x को भ्याल्यु 1 हुनुपर्छ, त्यतिखेर v चाहिँ म्याक्सिमम हुन्छ। सो y लाई हामीले t को रेस्पेक्टमा डेरिभेटिभ गरेर भेलोसिटी निकाल्यौँ भने अझ डेरिभेटिभ गऱ्यौँ भने त हामी एक्सिलेसन निकाल्न सक्छौँ। सो हामी एक्सिलेसन निकाल्छौँ अब।
Again differentiating equation number, यसलाई हामी इक्वेसन नम्बर 2 भनेर मान्छौँ। Equation 2 with respect to t को रेस्पेक्टमा गर्ने हो भने d square y by dt square पनि लेख्न सक्छ। हामी y को y लेखिरहेछौँ भने स्क्वायर लेख्ने, v छ भने dv by dt लेख्दा हुन्छ। सो बराबर d by dt of 2 pi av upon lambda cos 2 pi by lambda vt minus x छ। सो यसको डेरिभेटिभ इजी छ। d square y भयो भनेको चाहिँ हाम्रो dv by dt पनि लेख्न सक्छौँ हामी। 2 पाई av by lambda भनेको कन्स्ट्यान्ट टर्म, यसको डेरिभेटिभ हुँदैन। 2 पाई av by lambda कसको डेरिभेटिभ भनेको माइनस साइन हुन्छ, minus sine 2 pi by lambda into VT पनि हो र एक्सको पनि हो यो त भने। सो अब हामी चेन रुल लाएर 2 पाई बाई ल्याम्डा भिटीको डेरिभेटिभ के हुन्छ अझ अघि गरे जस्तै। सो यो चाहिँ हाम्रो भिटी माइनस एक्स हुन्छ। चेन रुल लागेर फर्स्ट सुरुमा चाहिँ हामीले साइन कसको साइन गऱ्यौँ, अनि फेरि अझ चेन रुल लागेर यो टर्मको पनि हुन्छ। यो टर्मको कति हुन्छ derivative, 2 pi by lambda into भिटीको भी मात्रै हुन्छ। सो एक्सको 0 हुन्छ, लेख्नु पर्दैन। dv by dt बराबर सो 2 पाई बाई यो हामी मल्टिप्लाई गर्ने हो भने कन्स्ट्यान्ट टर्म नेगेटिभ हामी अगाडि लेख्छौँ, 2 2 4 pi square a v square upon lambda square sine 2 pi by lambda VT minus x हुन्छ। यति त बुझिन्छ। So minus 4 pi square v square upon lambda square, यो एलाई चाहिँ हामी ए अगाडि लेख्ने हो भने यो टर्म भनेको त y छ फ्रम इक्वेसन 1बाट यो एलाई हामी अगाडि लेख्ने हो भने a sine 2 pi by lambda VT minus x भनेको त इक्वेसन नम्बर 1 मा y हो। सो यसको ठाउँमा हामीले y लेख्यौँ, यो भनेको चाहिँ हाम्रो एक्सेलेरेसन हुन्छ dv by dt। So which is acceleration of particle and acceleration will be maximum at, maximum कति बेला हुन्छ, sin 2 pi by lambda vt minus x को भ्याल्यु 1 हुनुपर्छ। सो यो चाहिँ हामीले यो भन्दा अगाडिको इक्वेसनमा साइनको ठाउँमा 1 राख्ने हो भने के हुन्छ, ए म्याक्सिमम एक्सेलेरेसन म्याक्सिमम भनेको minus 4 pi square v square a upon lambda square हुन्छ। यति बुझिन्छ। साइनको ठाउँमा राख्ने हो है, sine 2 pi by lambda VT minus x बराबर 1 को ठाउँमा राख्ने हो। Now differentiating equation 1 with respect to x, x को टर्ममा डेरिभेटिभ गर्ने हो भने हाम्रो वेभ भेलोसिटी आउँछ dy by dx Dy dx of y भनेको a sin 2 pi by lambda vt minus x छ। सो अब चाहिँ हामी x को टर्ममा डेरिभेटिभ गर्दैछौँ भने a constant term हो, sin को डेरिभेटिभ cos हुन्छ, cos 2 pi by lambda vt minus x into, अब चाहिँ भिटी को डेरिभेटिभ हुँदैन किनकि हामी x को टर्ममा डेरिभेटिभ गर्दैछौँ भने x को डेरिभेटिभ हुन्छ, यो चाहिँ 0 हुन्छ। सो x लाई 2 पाई बाई ल्याम्डा भनेको भिटी को पनि हो माइनस x को पनि हो। सो यसको हो भने 2 पाई बाई ल्याम्डा अनि माइनस x को derivative with respect to x भनेको त -1 हुन्छ। सो यति त बुझिन्छ। यो भनेको हाम्रो minus 2 pi by lambda a cos 2 pi by lambda vt minus x हुन्छ। Dy by dx भनेको यसलाई चाहिँ इक्वेसन नम्बर हामी 3 भनौँ। सो हामी इक्वेसन नम्बर 2 मा हेर्ने हो भने इक्वेसन नम्बर 2 मा चाहिँ हामीले सरी यहाँ भी लेख्न मिल्दैन है, यसलाई चाहिँ हामी सेम सेम भी होइन, यो भी भनेको पार्टिकलको भेलोसिटी हो। सो यसलाई चाहिँ हामी स्मल भी लेख्न सक्छौँ, यो भी भनेको चाहिँ भेलोसिटी हो। सो यसलाई चाहिँ हामी dy by dt नै लेख्छौँ। दुईटै भी हो भने त भी भी क्यान्सल हुन्छ भन्ने होला। सो dy by dt नै हो। सो इक्वेसन नम्बर 2 र 3 अरू टर्म सेम नै छ। यो इक्वेसनमा चाहिँ यहाँ भी छ, इक्वेसन नम्बर 3 मा भी छैन। सो यसको ठाउँमा हामी के लेख्न सक्छौँ, म यहाँ इक्वेसन नम्बर 3 लेख्छु एकचोटि रफ भनेर dy by dt बराबर 2 pi av upon lambda cos 2 pi by lambda vt minus x छ इक्वेसन नम्बर 2। सो यसलाई हामी के लेख्न सक्छौँ, यो v भनेको लेफ्ट ह्यान्ड साइडमा लिने हो भने अपनमा आउँछ, dy by dt 1 by v बराबर 2 pi a upon lambda cos 2 pi upon lambda vt minus x लेख्न सक्छौँ इक्वेसन नम्बर 2 लाई। सो अब चाहिँ इक्वेसन नम्बर 3 र 2 कम्पेयर गर्ने हो भने यो टर्म र यो टर्म त सेम छ, हामी यहाँ माइनस यता माइनस छ भने यहाँ माइनस र दुईटै साइडमा माइनस थप्न सक्छौँ। सो लेफ्ट राइट ह्यान्ड साइडको इक्वेसन इक्वल छ भने हामी लेफ्ट ह्यान्ड साइड पनि इक्वल भनेर लेख्न सक्छौँ। So equating equation number 2 and 3, यो चाहिँ मैले बुझाउनको लागि लेखेको है। सो हामी minus 1 by v dy by dt बराबर dy by dx लेख्न सक्छौँ। देयरफोर यो माइनसलाई उता लगिदिने हो भने 1 by v dy by dt बराबर minus dy by dx. So which अझ यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ, dy by dt बराबर v ले क्रस मल्टिप्लाई गर्ने हो भने minus v dy by dx. So which gives relation Between particle velocity and wave velocity. So यहाँबाट हामीले के बुझ्यौँ भन्दाखेरि पार्टिकल भेलोसिटी भनेको dy by dt भनेको पार्टिकल भेलोसिटी भनेको वेभ भेलोसिटी, यो भनेको वेभ भेलोसिटी v भनेको wave velocity into slope of displacement curve। Dy by dx भनेको त स्लोप हो, v भनेको वेभ भेलोसिटी हो। पार्टिकल भेलोसिटी बराबर wave velocity into slope of displacement curve हुन्छ भनेर हामी बुझ्छौँ। सो यो चाहिँ इक्जाममा सोध्न सक्छ रिलेसन बिट्विन भनेर। यसमा चाहिँ एक्सेलेरेसन निकालेको देखाइराख्नु पर्दैन, म्याक्सिमम निकालेको पनि देखाइराख्नु पर्दैन, हामीले बुझ्नको लागि गरेको हौँ। सो नेक्स्ट भिडियो चाहिँ हामी differential equation of wave motion बनाउँछौँ, जुन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको लागि भेरी भेरी इम्पोर्टेन्ट छ। So thank you for watching.